टस भइरहेको छ ट्रिपल एस फुलबारी भर्सेस राष्ट्रिय परीक्षा बोर्ड धनगढी। गेम नम्बर 5 मा ट्रिपल एस फुलबारी भर्सेस राष्ट्रिय परीक्षा बोर्ड ए। यसमा प्रथम चाहिँ राउन्डको बल प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीको, छेक्ने पालो राष्ट्रिय परीक्षा बोर्ड धनगढीको। प्रहारका लागि खेलाडी भाइ तयारी अवस्थामा, अम्पायरको हुसिल बजिसक्यो। प्रहार गर्दा गर्दै गोल गर्न सफल हुनुभएको छ ट्रिपल एस फुलबारीका भाइ, पहिलो गोल। अब चाहिँ प्रहार गर्ने पालो राष्ट्रिय परीक्षा बोर्ड धनगढीको। धनगढीका राष्ट्रिय परीक्षा बोर्डका खेलाडी बल प्रहार, ओ सरी, बल चाहिँ पोस्टभन्दा माथि गएको छ। पहिलो राउन्डको प्रहार, दोस्रो राउन्डको खेल सुरु भएको छ। दोस्रो राउन्डको लागि ट्रिपल एस फुलबारीका खेलाडी भाइ तयारी अवस्थामा, हुसिल बजिसक्यो, प्रहार, गोल गर्न सफल, दुई गोल गर्न सफल ट्रिपल एस फुलबारी। अब प्रहार गर्ने पालो राष्ट्रिय परीक्षा बोर्ड धनगढी ए को। राष्ट्रिय परीक्षा बोर्ड धनगढी एका भाइ बल समातेर प्रहार गर्ने पोइन्टमा राखेर बल हान्ने तयारीमा, अम्पायर हुसिल बजाउने तयारीमा हुनुहुन्छ। खेलाडी भाइ तयारी अवस्थामा, अम्पायरको हुसिल बजिसक्यो। भाइले प्रहार, गोल गर्न सफल हुनु भएन। गोल रक्षकको राम्रो उत्कृष्ट रक्षा। वाउ! राष्ट्रिय परीक्षा बोर्ड भर्सेस ट्रिपल एस फुलबारी बीच भएको दुईवटा प्रहार मध्ये दुईटै सफल भएको छ। पुनः प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीको। फुलबारीका भाइ सेतो टी सर्ट, निलो कट्टु, निलै जुत्ता, कालो मोजाका साथ तयारी अवस्थामा, हुसिल बजिसक्यो। प्रहार, प्रहार सफल, छेक्न सफल भए। राष्ट्रिय परीक्षा बोर्डका किपर चाहिँ ट्रिपल एसको प्रहारलाई छेक्न सफल भएका छन्। अब प्रहार गर्ने पालो राष्ट्रिय परीक्षा बोर्डका भाइको। रातो ट्राउजर सहित तयारी अवस्थामा खेलाडी भाइ, भाइको प्रहार, गोल गर्न सफल हुनु भएन। किपरको राम्रो रक्षा। ट्रिपल एस फुलबारी 2 र राष्ट्रिय परीक्षा बोर्ड ए 0। चौथो राउन्डको प्रहार सुरु भएको छ। चौथो राउन्डको प्रहारका लागि ट्रिपल एस फुलबारीका भाइ तयारी अवस्थामा हुनुहुन्छ। उहाँको जोरदार प्रहार, गोल गर्न सफल हुनुभयो। यसपछि अब प्रहार गर्ने पालो राष्ट्रिय परीक्षा बोर्ड धनगढीको। राष्ट्रिय परीक्षा बोर्ड धनगढीका खेलाडी किपर भाइ प्रहार गर्न आउँदै हुनुहुन्छ। सायद अब यो औपचारिक मात्र हो, किनभने ट्रिपल एसको तीनवटा अङ्क भइसक्दा राष्ट्रिय परीक्षा बोर्ड तीनवटैमा शून्य अवस्थामा छ। औचित्य मात्र रहनेछ सायद, औपचारिकता मात्र। यसको कुनै गोल हुनुमा नहुनुमा सायद कुनै अर्थ रहने छैन। राष्ट्रिय परीक्षा बोर्डका भाइको जोरदार प्रहार, गोल गर्न सफल भए पनि टिमलाई चाहिँ जिताउन सफल हुनुभएको छैन। ट्रिपल एस फुलबारीका भाइहरूको जोरदार विजय, उहाँलाई चाहिँ हार्दिक बधाई र अर्को खेलमा चाहिँ पुनः विजयको लागि शुभकामना। यसपछि अब खेल नम्बर 6, खेल नम्बर 6 का लागि थ्यागिङ कन्स्ट्रक्सन भर्सेस शान्तिपुर टोलका खेलाडीहरू तयारी साथ कोर्ट प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। दुईटै टिमलाई चाहिँ विजयको लागि पूर्व चाहिँ शुभकामना दिन चाहन्छु। दुवै टिम जित्ने हो, हार्ने होइन कोही टिम पनि। दुईटै शान्तिपुरको टिम जित्ने। अब टसको तयारी हुँदैछ। अम्पायर र टिम क्याप्टेनहरू एक ठाउँ जम्मा भइसक्नु भएको छ टसको लागि। हात मिलाउने कार्यक्रमसँगै अब टसको कार्यक्रम सुरु हुन्छ। अम्पायरले सिक्का देखाइसक्नु, उछालिसक्नुभयो। कसको पक्षमा गयो? सायद थेगिङ कन्स्ट्रक्सनको पक्षमा सायद गएको हुनुपर्छ जस्तो लाग्छ मलाई। प्रहार गर्ने पालो चाहिँ थेगिङ कन्स्ट्रक्सनको छ भने छेक्ने पालो चाहिँ शान्तिपुर टोलको रहेको छ। थेगिङ कन्स्ट्रक्सनबाट 7 नम्बर जर्सी लगाई नवीन भण्डारी प्रहारको तयारीमा हुनुहुन्छ भने शान्तिपुर टोलबाट नवीन भट्ट। जोरदार कम्पिटिसन, नवीन भण्डारी भर्सेस नवीन भट्ट, नवीन भण्डारी भर्सेस नवीन भट्ट। हेरौँ को सफल हुन। नवीन भण्डारीको प्रहार गर्ने पालो, नवीन भट्टको छेक्ने पालो। बल प्रहार गर्ने तयारी, बलको प्रहार, नवीन भट्ट गोल छेक्न सफल। प्रथम थेगिङ कन्स्ट्रक्सनको प्रथम प्रहार चाहिँ विफल पारिदिएका छन् शान्तिपुर टोलले। अब प्रहार गर्ने पालो चाहिँ शान्तिपुरको अनिल विष्ट र छेक्ने पालो मदन पाण्डे। थेगिङ कन्स्ट्रक्सनबाट अनिल भट्ट बल प्रहार गर्ने तयारीमा, अनिल विष्ट छेक्ने प्रहारमा मदन पाण्डे। अनिल विष्ट गोल गर्न सफल। थेगिङ कन्स्ट्रक्सन भर्सेस शान्तिपुर बीच भएको पहिलो राउन्डको खेलको नतिजा थेगिङ कन्स्ट्रक्सन 0, शान्तिपुर टोल। हान्ने पालो थेगिङ कन्स्ट्रक्सनको नवीन जोशी, उताबाट पुनः नवीन भट्ट। नवीन जोशी भर्सेस नवीन भट्ट। नवीन जोशी बल पोस्टभन्दा माथि, गोल गर्न विफल हुनुभएको छ। थेगिङ कन्स्ट्रक्सन दुईवटा प्रहारमा दुईटै विफल भएको छ। दुईटा नवीनलाई एउटै नवीन काफी छ जस्तो छ यहाँ त। पुनः पालो मदन भट्टको छेक्ने पालो, नवीन विष्टको प्रहार, नवीन विष्टको प्रहार फेरि मदन पाण्डेले चाहिँ विफल पारिदिएका छन्। ए, किपरको सायद फल भएको जस्तो लाग्यो। छेक्न त सफल भएका थिए, तर अम्पायरले फल दिनुभएको छ। पुनः प्रहार र छेक्ने प्रयासमा पुनः दोस्रो प्रयासमा चाहिँ शान्तिपुरको चाहिँ सब प्रयास सफल भएको छ। थेगिङ कन्स्ट्रक्सन दुईवटा प्रहार गर्दा 0, शान्तिपुर टोल दुईवटा प्रहार गर्दा दुईटा अङ्क प्राप्त गर्न सफल भएको छ। थेगिङ कन्स्ट्रक्सन 2 गोलले पछि पार्दै शान्तिपुर टोलले 2 गोलको अग्रता लिएको छ। अब पुनः प्रहार गर्ने पालो रमेश विष्ट विराजको, छेक्ने पालो नवीन भट्ट। रमेशको प्रहार पनि नवीन भट्टले विफल पार्न सफल हुनुभएको छ। थेगिङ कन्स्ट्रक्सन तीनवटा प्रहार गर्दा 0 अङ्कमा रहेको छ भने शान्तिपुर टोल दुईवटा तेस्रो प्रहारको तयारीमा, तेस्रो प्रहार विफल भएको छ। 3 राउन्डको खेल हुँदा शान्तिपुर टोल 2 अङ्कले अग्रता लिन सफल भएको छ। अब पालो थेगिङ कन्स्ट्रक्सनका खेलाडी भाइ दिनेश गिरीको। हेरौँ उहाँको प्रहार कस्तो छ। कानमा मुन्द्रा त टल्केकै छ, सुनको मुन्द्रा। प्रहार हेरौँ, प्रहार चाहिँ उहाँको प्रहार चाहिँ सफल रहेको छ। थेगिङ कन्स्ट्रक्सन 1। अब चौथो राउन्डको प्रहार गर्ने पालो शान्तिपुर टोलको, शान्तिपुरका खेलाडी भाइको नवीन विष्ट। कति नवीन, यो दुईटै टिममा नवीन मात्र छ कि जस्तो लाग्छ है, धेरै नवीन भएर हो। नवीन टिम बनाउनु पर्ने रहेछ अलग अलग। उहाँ पनि यो गोल गर्न सफल हुनु भएन। 4 राउन्डको खेल हुँदा थेगिङ 1 गोल, शान्तिपुर टोल 2 गोल। अब पाँचौँ राउन्डको प्रहार हुँदैछ। टेकिङ कन्ट्रक्सनका खेलाडी भाइ दीपक विष्ट टाइगर। हेरौँ टाइगरको प्रहार कस्तो हुन्छ, टाइगरको जस्तै हुन्छ कि अथवा त्योभन्दा अलि। टाइगरको प्रहार, वाउ, यस्तो प्रहार अलि मिस छ। यो सँगसँगै टेकिङ कन्स्ट्रक्सन खेलबाट बाहिरिएको छ। शान्तिपुर टोल विजयी हुँदा सफल। शान्तिपुर टोलका खेलाडी भाइहरूलाई धेरै धेरै बधाई र अर्को खेलको लागि पुनः शुभकामना। हसनपुरका खेलाडी भाइ बल प्रहार, दौडिँदै बल प्रहार, गोल गर्न सफल। हसनपुर प्रथम प्रहारमै एक गोल गर्न सफल रहेको छ। अब प्रहार गर्ने पालो राष्ट्रिय परीक्षा बोर्ड बीको। राष्ट्रिय परीक्षा बोर्डका बीका खेलाडी भाइ बल राखेर प्रहार गर्ने तयारीमा हुनुहुन्छ। अम्पायरको हुसिलको प्रतीक्षामा हुनुहुन्छ। हुसिल बजिसकेको छ। हुसिल बजेसँगै भाइ बल प्रहारको लागि दौडेर रनिङ लिइसक्नु भएको छ। बल प्रहार, गोल गर्न सफल हुनु भएन। हसनपुर युवा क्लबका खेलाडी बल रक्षा गर्न सफल हुनुभएको छ। यसै गरी पहिलो राउन्डको बल प्रहार गर्दा हसनपुर युवा क्लब 1 अङ्क र राष्ट्रिय परीक्षा बोर्ड 0। हसनपुरको 1 अङ्कको अग्रता रहेको छ, 1 गोलको। पुनः प्रहार गर्ने पालो हसनपुरका खेलाडी भाइको। हुसिल बजिसकेको छ। खेलाडी भाइ बल प्रहारको लागि रनिङ लिइसक्नु भएको छ। बल प्रहार गर्दा उहाँ पनि बल पोस्टभित्र सफलतापूर्वक छिराउन सफल हुनुभएको छ। यसमा चाहिँ हसनपुर युवाको क्लबको दोस्रो राउन्डको नतिजा सफल रहेको छ, उहाँको 2 गोल। अब चाहिँ पालो राष्ट्रिय परीक्षा बोर्डको। राष्ट्रिय परीक्षा बोर्डका खेलाडी भाइ पनि बल पोस्टमा प्रहारको लागि तयारी अवस्थामा हुनुहुन्छ। अम्पायरको हुसिल बजिसक्यो, रनिङ लिइसक्नु भएको छ। बल सफलतापूर्वक पोस्टमा छिराउन सफल हुनुभयो। दुई राउन्डको खेल हुँदा हसनपुर युवा क्लब 2 अङ्क, राष्ट्रिय परीक्षा बोर्ड बी 1 अङ्क हसनपुर युवा क्लबको अग्रता रहेको छ। पुनः हसनपुरका खेलाडी भाइ प्रहारको लागि तयारी अवस्थामा। 15 नम्बर जर्सी। हुसिलसँगै खेलाडीले रनिङ लिइसक्नु भएको छ। बल प्रहार गर्दा पोस्टभन्दा माथि गोल गर्न सफल हुनु भएन। तेस्रो गोल, तेस्रो प्रहार चाहिँ असफल रहेको छ हसनपुरको। अब पुनः पालो राष्ट्रिय परीक्षा बोर्ड धनगढीको। राष्ट्रिय परीक्षा बोर्डका खेलाडी भाइ बल प्रहारको तयारी अवस्थामा हुनुहुन्छ। भाइ प्रहारको तयारीमा रनिङ। पुनः राष्ट्रिय परीक्षा बोर्डका खेलाडी भाइ पोस्टमा प्रहार गर्न सफल हुनु भएन। पोलमा लागेर बल बाहिरिएको छ। पुनः पालो हसनपुर युवा क्लबको। तीन राउन्डको प्रहारको नतिजा हेर्दा हसनपुरले 1 गोलको अग्रता लिएको छ। हसनपुर 2 अङ्क, राष्ट्रिय परीक्षा बोर्ड 1। पुनः हसनपुर युवा क्लबको प्रहार गर्ने पालो। हसनपुरका भाइले प्रहार, जोरदार प्रहारसँगै उहाँ पुनः सफल हुनुभएको छ। अब पालो राष्ट्रिय परीक्षा बोर्डको। चौथो राउन्ड चलिरहेको छ। चौथो राउन्डमा प्रहारका लागि राष्ट्रिय परीक्षा बोर्ड बीका खेलाडी भाइ तयारी अवस्थामा। प्रहार, उहाँको प्रहार पनि सफल रहेको छ। चार राउन्डको प्रहारसँगै नतिजा यस प्रकार छ। हसनपुर युवा क्लब 3 अङ्क, राष्ट्रिय परीक्षा बोर्ड 2। हेर्दा हसनपुर युवा क्लबको अग्रता देखिन्छ 1 गोलको। पाँचौँ प्रहार अथवा अन्तिम प्रहारका लागि हसनपुर युवा क्लबका खेलाडी भाइ तयारी अवस्थामा। हुसिलसँगै बल प्रहार गर्ने, बल प्रहार भएको छ। उहाँ चाहिँ सफल हुनु भएन। हसनपुर युवा क्लबका खेलाडीको प्रहारलाई राष्ट्रिय परीक्षा बोर्डका गोलरक्षकले राम्रो रक्षा गरेका छन्। अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डका खेलाडी भाइ प्रहारको लागि तयारी।
यो सँगै दुईटैको 5 राउन्डको खेलमा 3-3 गोलसँगै बराबरी नतिजा आएको छ। अब चाहिँ छैटौँ राउन्डको प्रहार सुरु भएको छ, किपर भर्सेस किपर। हसनपुरका किपर प्रहारको लागि तयारी अवस्थामा, राष्ट्रिय परीक्षाका किपर बल छेक्ने तयारीमा। हसनपुरका किपरको प्रहार चाहिँ सफल भएको छ। राष्ट्रिय परीक्षा बोर्डका किपरले चाहिँ बल छेक्न सफल रहनु भएन। अब पुनः पालो राष्ट्रिय परीक्षा बोर्डका गोलरक्षकको। गोलरक्षकको प्रहार, अर्का गोलरक्षक छेक्ने, हेरौँ नतिजा। राष्ट्रिय परीक्षा बोर्डका गोलरक्षकको प्रहार गरेको बल पोस्टभन्दा माथिबाट बाहिरिएको सँगै हसनपुर युवा क्लब 1औँ क्वार्टर फाइनलको पहिलो गेम जित्न सफल रहनु भएकोमा उहाँलाई बधाई र अर्को गेमको लागि पुनः शुभकामना। यसपछि अब रोयल शान्तिपुर भर्सेस एमएस कलेक्सन बीच हुने खेलका लागि खेलाडी साथीभाइहरूलाई कोर्ट प्रवेश गर्न आउन अनुरोध गर्दछु। रोयलका खेलाडी भाइहरू जितेर आउनु भएको छ भने एसएम कलेक्सन चाहिँ बाई पाएर अगाडि आउन सफल भएको हो। एमएस कलेक्सनका भाइहरू तयारी अवस्थामा कोर्ट प्रवेश गरिदिन अनुरोध गर्छु। रोयल शान्तिपुरका खेलाडी भाइहरू प्रवेश गरिसक्नु भएको छ भने एमएस कलेक्सनका खेलाडी भाइहरू कोर्ट प्रवेश गर्दै हुनुहुन्छ। दुवै टिमलाई सफलताको शुभकामना, सफलताको अग्रिम शुभकामना। दुईटै टिमका टिम क्याप्टेनहरू टसको लागि तयारी अवस्थामा, अम्पायरले कल गरिसक्नु भएको छ टसको लागि। अम्पायर टस गर्ने तयारीमा, अम्पायरको हातमा सिक्का देखिरहेको छु म, रातो सिक्का छ। सिक्का अम्पायरले उछालिसक्नु भएको छ। टसको सिक्का माथि उफारिसक्नुभयो अम्पायरले। सायद रोयल शान्तिपुरका खेलाडी भाइले टस जित्नु भएको छ। टसको जितसँगै शान्तिपुर रोयलले पहिलो बल प्रहार गर्ने रोजेको छ भने एसएम कलेक्सनको बल रक्षा गर्ने पालो। रोयल शान्तिपुरका खेलाडी भाइ मोहन भण्डारी बल प्रहारको तयारीमा। एसएम कलेक्सनका खेलाडी भाइले उत्कृष्ट गोल रक्षा गर्न सफल हुनुभएको छ। अब प्रहार गर्ने पालो एसएम कलेक्सनका खेलाडी भाइको। एसएम कलेक्सनका खेलाडी भाइ प्रहारको लागि तयारी अवस्थामा। एसएम कलेक्सनको प्रहार पनि रोयल शान्तिपुरका खेलाडी गोल रक्षा गर्न सफल भएका छन्। पहिलो राउन्डमा दुईटै टिमले कुनै अङ्क प्राप्त गर्न सकेका छैनन्, दुईटै गोलरहित रहेका छन्। अब पुनः पालो रोयल शान्तिपुरका खेलाडी भाइको प्रहार गर्ने पालो आएको छ। रोयल शान्तिपुरका खेलाडीको प्रहार छेक्न सफल हुनु भएन। राम्रो प्रहार भएको छ रोयल शान्तिपुरका खेलाडी भाइको तर्फबाट, एक गोल गर्न सफल। पुनः पालो एसएम कलेक्सनका खेलाडी भाइको प्रहार गर्ने पालो। एसएम कलेक्सनका खेलाडीको प्रहार चाहिँ रोयल शान्तिपुरका खेलाडीले छेक्न सकेनन्। एसएम कलेक्सन पनि एक गोल गर्न सफल। दुई राउन्डको खेल हुँदा दुईटै एक एक गोल गरी बराबरी अवस्थामा। पुनः पालो रोयल शान्तिपुरका खेलाडी भाइको। रोयल शान्तिपुर खेलाडी भाइको प्रहार सफल रहेको छ। यो सँगै रोयल शान्तिपुरको दुई गोल। अब प्रहार गर्ने पालो एसएम कलेक्सनको।
अम्पायरको हुसिलसँगै बल प्रहार भइसकेको छ। उहाँ पनि गोल गर्न सफल हुनुभएको छ। 3 राउन्डको प्रहारमा दुईटै टिमका 2-2 अङ्क सहित बराबरी स्थानमा छन्। प्रतिस्पर्धा एकदमै दह्रो देखिएको छ। प्रहार गर्ने पालो रोयल शान्तिपुरको। रोयल शान्तिपुरका भाइको प्रहार पुनः एसएम कलेक्सनका गोलकिपरले गोल रक्षा गर्न सफल भएका छन्। अब पालो पुनः एसएम कलेक्सनको प्रहार गर्ने पालो आएको छ। एसएम कलेक्सनका भाइ बल प्रहार गर्ने तयारीमा। यो सँगै उहाँको प्रहार पनि विफल भएको छ। उहाँले पोस्टभन्दा माथिबाट बल प्रहार गर्नुभयो, पोस्टभन्दा माथिबाट बल बाहिरियो। यो सँगै 4 राउन्डको प्रहारसँगै दुईटै टिमको 2-2 अङ्कसहित बराबरी अवस्थामा रहेको छ। अब पुनः बल प्रहार गर्ने पालो रोयल शान्तिपुरको। रोयल शान्तिपुरका भाइको प्रहार सफल रहेको छ। 3 अङ्क। अब पाँचौँ राउन्ड अथवा अन्तिम राउन्डको प्रहार गर्ने पालो पुनः एसएम कलेक्सनको रहेको छ। सायद यो बराबर पनि हुन सक्छ। बराबरी गयो भने पुनः अम्पायर के अरे किपरको पालो आउनेछ सायद। ओ, पोलमा लागेर बल बाहिरसँगै रोयल शान्तिपुर विजय भएको छ। रोयल शान्तिपुर चाहिँ यो जितसँगै सेमी फाइनलमा प्रवेश गरेको छ। Godavari B versus Triple S Phulbari बीच पहिलो प्रहार गोदावरी बीको विफल पारिदिएका छन् फुलबारीका गोलरक्षकले। अब प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीका खेलाडी भाइको। ट्रिपल एसका खेलाडीको प्रहार गोदावरी बीले छेक्न सक्छ कि सक्दैन हेरौँ। पोलमा लागेर बल बाहिरिएको छ। ट्रिपल एस फुलबारीका खेलाडीको प्रहार पनि पोलबाट बाहिरिएसँगै पहिलो राउन्डमा दुईटै टिमको अङ्क अथवा गोल 1-1 पनि हुन सकेको छैन, 0-0 रहेको छ। पुनः प्रहार गर्ने पालो गोदावरी विकास समितिको। गोदावरी विकास समितिका खेलाडीको प्रहार सफल भएको छ। यो सँगै गोदावरी बीको स्कोर 1 गोल। प्रहार गर्ने पालो गोदावरीको। गोदावरी पनि 1 गोल गर्न सफल रहेको छ। दुई राउन्डको खेल हुँदा दुईटै टिम बराबरी 1-1 गोलको अवस्थामा रहेका छन्। पुनः प्रहार गर्ने पालो ट्रिपल एस फुलबारी। ट्रिपल एस फुलबारीका खेलाडीको प्रहार गर्ने पालो। ट्रिपल एसका खेलाडीको सुन्दर प्रहार, गोल गर्न सफल रहेका छन्। यो सँगै ट्रिपल एस फुलबारीको 2 गोल। पालो गोदावरी बीको। प्रहार सँगै सफल, गोदावरी बीका खेलाडी पनि सफल भएका छन् गोल गर्न। यो सँगै 3 राउन्डको खेल हुँदा दुईटै टिमको 2-2 गोलले बराबरी अवस्थामा रहेको छ। पुनः पालो ट्रिपल एस फुलबारीको प्रहार गर्ने पालो रहेको छ। ट्रिपल एसका खेलाडी भाइ प्रहारको तयारीमा र गोदावरीका खेलाडी छेक्ने तयारीमा घम्सा घम्सी चलिरहेको छ। ट्रिपल एसका खेलाडी गोल गर्न सफल। पुनः पालो गोदावरी बीको आएको छ प्रहार गर्ने।
गोदावरी बीका खेलाडीको प्रहार पोस्टभन्दा 5 मिटर जति माथिबाट बाहिरिएको छ बल। यो सँगै 4 राउन्ड सकिँदा ट्रिपल एस फुलबारी 3 गोल, गोदावरी बी 2 गोल, ट्रिपल एसको 1 गोलको अग्रता रहेको छ। पाँचौँ अथवा अन्तिम राउन्ड चलिरहेको छ। प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीको। पालो ट्रिपल एस फुलबारीको। ट्रिपल एस फुलबारीको प्रहार पनि पोलबाट थोरै बाहिरबाट बाहिरियो, गोल गर्न सफल हुनु भएन। पालो गोदावरी बीको। गोदावरी बी गोल गर्न सफल भएमा बराबरी अङ्क हुनेछ भने गोल गर्न सफल भएन भने यो सँगै टिम बाहिर हुने सम्भावना छ। सुन्दर गोल, सुन्दर गोल। 5 राउन्डको खेलमा दुईटै टिमको 3-3 गोलको बराबरीमा। अब यो सँगै अब छटौँ सडन डेथको छटौँ राउन्ड चलिरहेको छ। प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीका खेलाडी भाइ तयारी अवस्थामा हुनुहुन्छ। फुलबारीका भाइको प्रहार सफल रहेको छ। अब पालो गोदावरी बीको। गेम चाहिँ सडन डेथमा गइसकेको छ। गोदावरी बीका खेलाडी भाइको प्रहार गर्ने पालो रहेको छ। उहाँ चाहिँ सफल हुनु भएन। यो सँगै गोदावरी बी टिम खेलबाट बाहिरिएको छ भने ट्रिपल एस फुलबारी यो खेलसँगै सेमी फाइनलमा प्रवेश गरेको छ। अब यस पश्चात शान्तिपुर टोल भर्सेस शिव मन्दिर क्वार्टर फाइनलको अन्तिम खेल शान्ति टोल भर्सेस शिव मन्दिर, दुईटै स्थानीय टिम हो। शिव मन्दिर टसको नतिजा अनुसार प्रथम प्रहार गर्ने पालो शान्ति टोलको र गोल रक्षा गर्ने पालो चाहिँ शिव मन्दिरको रहेको छ। अन्तिम क्वार्टर फाइनलको पहिलो गोल छेक्न गोलकिपर सफल हुनुभएको छ। शान्ति टोलका खेलाडीको प्रहारलाई शिव मन्दिरका किपरले छेक्न सफल हुनुभएको छ। अब शिव मन्दिरका खेलाडी भाइको प्रहार गर्ने पालो, शान्ति टोलका भाइको छेक्ने पालो, घम्सा घम्सी। योभन्दा अघिल्लो खेलमा शान्ति टोलका गोलरक्षक भाइले राम्रो रक्षा गर्नुभएको थियो। हेरौँ अब अहिलेको नतिजा राम्रै आओस् भन्ने अपेक्षा हो दुईटै टिमको। शिव मन्दिरका भाइको प्रहार गर्ने पालो। यो सँगै पहिलो गोल गर्न सफल शिव मन्दिर टिम पहिलो राउन्डमा। शान्ति टोल 0, शिव मन्दिर टिम 1 गोल। शिव मन्दिरका भाइको राम्रो प्रहार रहेको थियो। यो सँगै अब बल प्रहार गर्ने पालो शान्ति टोलका खेलाडी भाइको। अघिल्लो बल चाहिँ गोलरक्षकले राम्रो रक्षा गर्न सफल भएका थिए। यो प्रहारलाई रोक्न सफल हुनुहुन्छ हुनुहुन्न हेरौँ। यो सँगै यो प्रहार पनि रोक्न सफल शिव मन्दिर टिमका भाइ नरेश चौधरी। दुई प्रहार, दुईटै प्रहार रोक्न सफल भएका छन्। पुनः बल प्रहार गर्ने पालो शिव मन्दिर टिमको। शिव मन्दिर आयोजक संयोजक प्रहार गर्न प्रहार गोल राम्रो रक्षा गरेका छन्।
शान्ति टोलका किपरले। आयोजक टिमका सहयोगीज्यूको प्रहार चाहिँ राम्रो रक्षा गरे शान्ति टोलका गोलकिपरले। पुनः शान्ति टोलका भाइको प्रहार गर्ने पालो रहेको छ। दुई राउन्डको नतिजा यस्तो रहेको छ। दुई राउन्ड खेल हुँदा शान्ति टोल 0, शिव मन्दिर 1। तेस्रो राउन्ड सुरु भयो। तेस्रो राउन्डको बल पनि पोलभन्दा 2 मिटर जति मात्र माथि हाने भाइले। गोल रक्षालाई कुनै आपत भएन। त्यो गोल रक्षा गर्नको लागि सजिलै पाइदियो। सायद उता गाउँबारीतिर पुगे जस्तो छ बल पनि। यसपछि प्रहार गर्ने पालो शिव मन्दिर टिमका खेलाडी भाइको। केशव नेगी, रातो जुत्ता निलो कच्छा सहित प्रहारको तयारी। अलिअलि मिस्टेक भयो भाइको पनि, पोलभन्दा धेरै होइन, अलिकति 3-4 मिटर जति मात्र बाहिरियो बल। सायद मलाई लाग्छ यो पोस्ट अलिकति मिस्टेक छ कि जस्तो पनि लाग्छ। पुनः प्रहार गर्ने पालो शिव मन्दिरका खेलाडी भाइको। शान्ति टोलका खेलाडी भाइ गोल गर्न सफल भएका छन्। चौथो राउन्डको खेल। अब पालो शिव मन्दिरको टिमको प्रहार गर्ने पालो, रक्षा गर्ने पालो शान्ति टोलको। यो सँगै शिव मन्दिरका खेलाडी भाइ पोस्टमा सुन्दर प्रहार, गोल गर्न सफल। 4 राउन्डको खेल सकिँदा नतिजा यस प्रकार छ। शान्ति टोल 1, शिव मन्दिर टिम 2। शिव मन्दिरको 1 गोलको अग्रता रहेको छ। सायद अन्तिम हुन सक्छ, नभए अर्को सडन डेथमा पनि जान सक्छ गेम। हेरौँ। शान्ति टोलका भाइको यो प्रहारसँगै टिम बाहिरिएको सायद छ कि जस्तो लाग्यो। यो सँगै शिव मन्दिर टिम विजय भएको छ। प्रहार त सुन्दर थियो, तर पोस्ट अलिकति हाइट हुनुपर्ने 2 मिटर जति सही पोस्टमा जान्थ्यो होला। यो सँगै हाम्रो क्वार्टर फाइनलको गेम सकिसकेको छ। 10 मिनट जति ब्रेकपछि पुनः हाम्रो सेमी फाइनलको गेम सञ्चालन हुनेछ। हसनपुर युवा क्लब ए भर्सेस रोयल शान्तिपुर बीच हुन भइरहेको पहिलो रोयल शान्तिपुर गोल रक्षा गर्न सफल भएन। हसनपुरका खेलाडी भाइ गोल गर्न सफल हुनुभएको छ। यो सँगै अब प्रहार गर्ने पालो रोयल शान्तिपुरका खेलाडी भाइको। रोयल शान्तिपुरका खेलाडी बल प्रहार गर्ने तयारीमा। हसनपुर युवा क्लब एका खेलाडी रक्षा गर्ने तयारीमा। यो सँगै रोयल शान्तिपुरका खेलाडीले प्रहार गरेको बल पोलमा लागेर बाहिरसँगै गोल गर्न सफल भएन। पहिलो राउन्डको खेल हुँदा हसनपुर युवा क्लबले 1 गोलको अग्रता लिएको छ। यो सँगै दोस्रो राउन्डको खेल सुरु हुने अवस्थामा छ। हसनपुर युवा क्लब एका खेलाडी गोल प्रहार गर्न तयारी अवस्थामा रहेसँगै रोयल शान्तिपुरका खेलाडी गोल रक्षा गर्ने तयारीमा। अम्पायरको हुसिलसँगै हसनपुरका खेलाडी भाइ बल प्रहार गर्ने तयारी। बल प्रहार सँगै गोल गर्न सफल। हसनपुर दुईटा गोल गर्न सफल भएको छ। अब पालो रोयल शान्तिपुरका खेलाडीको प्रहार गर्ने पालो रहेको छ। दोस्रो राउन्डको रोयल शान्तिपुरका पहिलो प्रहार चाहिँ विफल भएको थियो, पोलमा ठोकिएसँगै बल बाहिरिएको थियो। दोस्रो प्रहारमा चाहिँ गोल गर्न सफल रहेका छन् रोयल शान्तिपुरका खेलाडी। अब प्रहार गर्ने पालो रहेको छ हसनपुर युवा क्लब एक हो। हसनपुर युवा क्लब 1 का 5 नम्बर जर्सी लगाउने भाइ बल प्रहार गर्ने तयारीमा। अम्पायरले हुसिल बजाइसक्नु भएको छ। सँगै बल प्रहार सँगै गोल हुन सफल भएन। रोयल शान्तिपुरका भाइले गोल रक्षा गर्न सफल रहे। तेस्रो राउन्डको खेल हुँदा पुनः पालो रोयल शान्तिपुरका खेलाडीको प्रहार गर्ने पालो रहेको छ। सँगै हसनपुर युवा क्लबका खेलाडीले राम्रो गोल रक्षा गरेका छन्। तीन राउन्डको खेल हुँदा नतिजा यस प्रकार छ। हसनपुर युवा क्लब 1 को 2 गोल, रोयल शान्तिपुर 1 गोल। सँगै हसनपुरका साथीको अग्रता लिन सफल रहेका छन्। ओ लक्की गोल, लक्की लक्की। हसनपुरका खेलाडीले प्रहार गरेको बल पोलमा लागेसँगै पोस्टभित्र छिरेको छ। अब प्रहार गर्ने पालो रोयल शान्तिपुरको। अब रोयल शान्तिपुरका भाइको प्रहार गर्ने पालो सफल रहनुभएको छ। 4 राउन्डको प्रहारपछि नतिजा यस प्रकार छ। हसनपुर युवा क्लब 1 को 3 गोल, रोयल शान्तिपुरको 2 गोल भएसँगै हसनपुरका खेलाडीको अग्रता रहेको छ 1 गोलको। अब सायद यो राउन्डको अन्तिम प्रहार पनि हुन सक्छ। यो पछि यो गोल रक्षा गर्न सकिएन भने यो अन्तिम प्रहार हुनेछ। यो सँगै हसनपुरका खेलाडी भाइको प्रहार चाहिँ पोस्टको अलि माथिबाट बाहिरसँगै अब पालो शान्तिपुर रोयलको। रोयल शान्तिपुरका भाइको प्रहार गर्ने पालो गोल गर्न सफल भएमा बराबरी हुनेछ। यो सँगै दुईटै टिमको बराबरी अङ्क रहेको छ। अब सडन डेथमा गेम पुगिसकेको छ। 5 राउन्ड खेल हुँदा दुईटै टिमको 3-3 गोल सहित बराबर हुँदा गेम चाहिँ सडन डेथमा गएको छ। सडन डेथमा पहिलो प्रहार गर्ने पालो हसनपुरका खेलाडी भाइको। हसनपुरका खेलाडी भाइको सफल प्रहार। अब रोयल शान्तिपुरका खेलाडीको अलिकति प्रेसर बढे जस्तो छ। रोयल शान्तिपुरका भाइको प्रहार गर्ने पालो यो उहाँ सफल हुनुभएको छ। यो सँगै पुनः बराबरी अवस्थामा। यो सँगै सडन डेथको लागि पुनः टस भएको छ। पुनः टस हुँदा गोल लक्ष्य गर्ने पालो हसनपुर युवा क्लब 1 हो र प्रहार गर्ने पालो रोयल शान्तिपुरका खेलाडीको। अत्यन्त रोमाञ्चक गेम भइरहेको छ, एकदम बराबरीमा। रोयल शान्तिपुरका भाइ गोल हान्ने तयारीमा हुनुहुन्छ। हुसिलसँगै सफलतासहित गोल पोस्टभित्र छिराउन सफल भएका छन् रोयल शान्तिपुरका भाइ। अब चाहिँ पुनः हसनपुर युवा क्लबका भाइको प्रहार गर्ने पालो, रोयल शान्तिपुरका भाइको बल छेक्ने पालो। घम्सा घम्सी बराबरी, एकदम रोमाञ्चकारी गेम। यसैले नतिजा पुनः बराबरी अवस्थामा पुगेको छ खेल।
पुनः शान्तिपुरका खेलाडीको प्रहार बाहिरिएको छ, पोस्टभन्दा माथिबाट बाहिरिएको छ। अब पालो हसनपुर युवा क्लबको, हसनपुर युवा क्लबका खेलाडी भाइको प्रहार गर्ने पालो छ। यदि हसनपुर प्रहार गर्न सफल भयो भने त्यो सँगै हसनपुर विजयी रहनेछ यो खेलमा। यदि बल पोस्टमा सही प्रहार गर्न सफल हुनु भएन भने पुनः बराबरी अवस्थामा हुनेछ। यो प्रहारसँगै हसनपुर युवा क्लब ए फाइनल प्रवेश गरिसकेको छ। यो सँगै हसनपुर युवा क्लब ए फाइनल प्रवेश। अब सेमी फाइनलको second game Triple S Phulbari versus Shiv Mandir. Triple S Phulbari versus Shiv Mandir. Triple S फुलबारीका भाइ गोल प्रहार गर्ने तयारीमै हुनुहुन्छ भने शिव मन्दिर टिमका खेलाडी भाइ गोल रक्षा गर्ने तयारीमा हुनुहुन्छ। दुईटै बिच हुने घम्साघम्सीमा कसको पक्षमा नतिजा आउँछ प्रतीक्षा गर्दै हेरौँ। हुसिलसँगै ट्रिपल एसको प्रहार सफल प्रयास रहेको छ। ट्रिपल एसको पहिलो प्रहार ट्रिपल एसको सफल रहेको छ। अब पालो रहेको छ शिव मन्दिर टिमको। शिव मन्दिरका टिमका भाइको प्रहार सुन्दर प्रहार थियो, तर ट्रिपल एसका भाइ गोलरक्षकले सफल रक्षा गरेका छन्। यो सँगै पहिलो राउन्डमा ट्रिपल एस फुलबारीले एक गोलको अग्रता लिएको छ। एक गोलको अग्रतासँगै दोस्रो राउन्ड ट्रिपल एसका खेलाडीको गोल प्रहार गर्ने पालो। सुन्दर रक्षा गरेका छन् शिव मन्दिरका गोल रक्षकले। अब पालो शिव मन्दिर आयोजक टिम, आयोजक टिमका टिम क्याप्टेन तथा खेल संयोजकको प्रहार गर्ने पालो रहेको छ। आयोजक टिमका खेल संयोजक प्रहारसँगै गोल गर्न सफल भएका छन्। यो सँगै दुईटै टिमको अङ्क बराबरी भएको छ। दुई राउन्डको खेल हुँदा दुईटैले एक एक गोलसहित बराबरी अवस्थामा रहेको छ नतिजा। तेस्रो राउन्डको प्रहार सुरु भएको छ। ट्रिपल एस फुलबारीका खेलाडी भाइ प्रहार गर्दै हुनुहुन्छ। प्रहारको लागि रनिङ रनिङ शिव मन्दिरका खेलाडी भाइ गोल रक्षा गर्न सफल हुनुभएको छ। तेस्रो राउन्डको फुलबारीको प्रहारलाई विफल पारिदिएका छन् शिव मन्दिरका गोल रक्षकले। शिव मन्दिरका खेलाडी भाइ तथा गोलरक्षक नरेश चौधरीको प्रहार गर्ने पालो। आक्रामक प्रहार थियो, तर ट्रिपल एसका भाइले राम्रो गोल रक्षा गरेका छन्। तीन राउन्डको नतिजा दुईटै गोल दुईटै पक्षमा बराबरी रहेको छ। एक एक गोलले बराबरी नतिजा। ट्रिपल एसको प्रहार गर्ने पालो। सुन्दर सुन्दर अति सुन्दर सफल गोल भएको छ। किप्परले हल्ने समयसम्म पाएनन्। अब पुनः प्रहार गर्ने पालो शिव मन्दिरका टिमका खेलाडी भाइको। उहाँको प्रहार अति सुन्दर थियो, प्रहार त सुन्दर थियो, तर अलिकति पोस्टभन्दा 2-3 मिटर जति मात्र माथि हुँदा विफल भएको हो। सायद लाग्छ पोस्ट अलि होचो छ जस्तो पनि लागेको छ। चौथो राउन्ड खेल हुँदा ट्रिपल एस फुलबारीको एक गोलको अग्रता सँगै पुनः प्रहार गर्ने पालो फुलबारीको। यदि फुलबारी यो गोल गर्न सफल भए, ओ योभन्दा अगाडिको भन्दा अति सुन्दर, अघिल्लो प्रहार भन्दा यो प्रहार त झन् अति सुन्दर। अब पालो शिव मन्दिरका खेलाडी भाइको। यो सँगै यो गोल रक्षा गरेसँगै ट्रिपल एस फुलबारी सायद विजय भइसकेको छ। ट्रिपल एस फुलबारी विजयी। Hasanpur versus triple S. हसनपुरका खेलाडी भाइले गोल गर्न सफल भएका छन्। अर्को गेम, अर्को प्रहार अब ट्रिपल एस फुलबारीका खेलाडी भाइले गर्नेछन्। हेरौँ ट्रिपल एस फुलबारीका भाइको प्रहार कस्तो रहनेछ। ट्रिपल एस फुलबारीका भाइ प्रहारको लागि तयारी अवस्थामा, उहाँको प्रहार पनि सफल रहेको छ। पहिलो राउन्डमा दुईटै टिमको एक एक गोल सहित दुईटै टिम बराबरी अवस्थामा। अब पुनः हसनपुरका खेलाडी भाइको प्रहार गर्ने पालो। 10 नम्बर जर्सीका खेलाडी भाइ त्योभन्दा अगाडि उत्कृष्ट प्रहार थियो उहाँको। हेरौँ यसपालि के रहन्छ नतिजा। उहाँको प्रहारलाई चाहिँ ट्रिपल एसका खेलाडीले विफल पारिदिएका छन्। यो सँगै हसनपुरको प्रयास विफल रहेको छ भने ट्रिपल एसको अब प्रयास हेरौँ कस्तो रहन्छ। दोस्रो राउन्ड, दोस्रो राउन्डमा ट्रिपल एसका खेलाडीको प्रहार सफलतापूर्वक गोल पोस्टभित्र छिरेको छ। दुई राउन्ड सकिँदा हसनपुर 1, ट्रिपल एस फुलबारी 2। फुलबारीको अग्रता रहेको छ ट्रिपल एसको। पुनः प्रहार गर्ने पालो ट्रिपल एस फुलबारीका, सरी हसनपुरका खेलाडी भएको। 5 नम्बरका खेलाडी, 5 नम्बर जर्सीका खेलाडी बल प्रहार गर्न तयारी। उहाँको प्रहारलाई ट्रिपल एसका गोलरक्षकले उत्कृष्ट गोलरक्षा गरेका छन्। तेस्रो प्रयास हसनपुरको विफल पारिदिएका छन्। अब पुनः प्रहार गर्ने पालो ट्रिपल एसको। ट्रिपल एसको प्रहार सफल, प्रयास सफल। 3 राउन्डको नतिजा, 3 राउन्ड खेल्दा नतिजा यस प्रकार छ। हसनपुर युवा क्लब ए 1 गोल, ट्रिपल एस फुलबारी 3 गोल, 2 गोलको अग्रता रहेको छ फुलबारीको। पुनः हसनपुरका खेलाडीको प्रहार गर्ने पालो रहेको छ। विफल प्रयास पोस्टभन्दा माथि, सायद यो सँगै गेम समाप्त पनि भइसकेको छ। ट्रिपल एस फुलबारी यस होली विशेष पेनाल्टी सुटआउट प्रतियोगिता 2078 का विजेता रहेका छन् ट्रिपल एस फुलबारी। उहाँलाई धेरै धेरै बधाई तथा अग्रिम दिनमा पुनः विजयको शुभकामना।
बल हाल्न रोहित, एउटा बल हाल त। रोहित, हाल बल एउटा। ए एउटा बल हाल। एउटा बल
भरत माताज्यू।
श्री रामबहादुर साउदज्यू, श्री आरएन चन्दज्यू। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को वर्ष सहयोगको अपेक्षा राखेका छौँ। अब पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउँदै गर्दा आजको खेलमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएका टिम हसनपुर युवा क्लबका टिमका सम्पूर्ण मेम्बरहरूलाई विकास चौधरी, अरविन्द चौधरी, सहदेव चौधरी, मुकुन्द चौधरी र लक्ष्मण चौधरी, आशाराम चौधरीज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्छु। साथै वितरण गरिदिनु हुन आजका यस सभाका सभापति महोदय र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गरेँ। आशाराम चौधरी, लक्ष्मण चौधरी, मुकुन्द चौधरी, सहदेव चौधरी, अरविन्द चौधरी, विकास चौधरी। दोस्रो स्थान सफल गर्न सफल हुनुभएका टिम हसनपुर युवा क्लब एका सम्पूर्ण भाइहरूलाई पुनः बधाई तथा शुभकामना। साथै खेललाई सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई। पुनः हसनपुरको टिम क्याप्टेन सहितको टिमलाई यो पुरस्कार रकम र ट्रफी ग्रहण गरिदिनु हुन अनुरोध गरे। पुनः बधाई, ट्रफी सहित नगद पुरस्कार प्राप्त गर्न सफल हुनुभएकोमा। यसपछि पुरस्कार वितरणकै कार्यक्रम अगाडि बढाउन चाहे। कार्यक्रममा प्रथम स्थान हासिल गर्न सफल ट्रिपल एस फुलबारीका खेलाडी भाइहरू सौगात पुलामी मगर, पृथ्वीराज जोशी, सुशील विक, रोशन विक, रोहित गिरी र हिमाल सिंहलाई पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिन हुन अनुरोध गरे। सँगै यो प्रदान गरिदिनु हुन सभापति तथा प्रमुखलाई आग्रह गरे। रोहित गिरीज्यू, रोशन विक, सुशील विक, पृथ्वीराज जोशी, सौगात पुलामी मगर, हिमाल सिंह। यो हामीले अलिकति क्षमा चाह्यौँ, यो प्रमाणपत्र लेख्ने क्रममा त्रुटि भएको कारण हामीले एउटा प्रमाणपत्र अहिले चाहिँ उ गर्न सकेका छैनौँ, प्रमाणपत्र पुर्याउन सकेनौँ। हिमाल सिंहज्यू, तपाईँलाई यो प्रमाणपत्र अबको 2-3 दिनभित्र हामी तपाईँ कहाँ पुग्ने गरी एड्रेस छोडेर जानु होला, तपाईँ कहाँ पुग्ने गरी हामी पठाइदिनेछौँ। अब ट्रफी र पुरस्कार रकम ग्रहण गरिदिन सम्पूर्ण टिम युनिट एकमुष्ट आइदिनु हुन अनुरोध गरेँ।
प्रथम स्थान हासिल गर्न सफल ट्रिपल एस फुलबारीका सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक बधाई तथा आगामी दिनहरूको शुभकामना।
ए भाइकोमा ढाड दुख्यो।
बधाई छ है।